फिल्म कृकी हिरोइन अदीति बुढाथोकी बेरोजगार छिन्। अदितिलाई फिल्म खेलाउन निर्माता र निर्देशकहरूले खासै रुचि देखाएका छैनन्। इन्स्टाग्राममा राम्रो फलोअर भएकी अदितिको बेला बेला चर्चा हुने गरेको छ। केही फिल्ममा खेले पनि नेपालमा उनको खासै जादु चलेको छैन। भारतमा बस्दै आएकी अदिति इन्स्टाग्राममा मात्र सक्रिय छिन्। उनको एउटा म्युजिक भिडियो सार्वजनिक भएको छ। उनलाई भारतका चर्चित गायक मिलिन्द गावासँग भिडियोमा अभिनय गर्दै गरेको देख्न सकिन्छ। फिल्म नपाए पनि अदितिले अभिनयको योजना बिट मारेकी छैनन्। सानो पोखरीबाट ठूलो पोखरीमा हाम फाल्ने निर्णय गरेकी छिन्। अनमोल केसीको अपोजिटमा कृ खेल्न पाउँदा फुरुङ्ग थिइन् अदीति बुढाथोकी। मुम्बईमा बसेर सङ्घर्ष गरिरहेकी अदितिले इन्स्टाग्राममा हालेका फोटोबाटै प्रशस्त फ्यान कमाएकी थिइन्। कृले नेपाली फिल्ममा आफूलाई स्थापित गर्ने आशा थियो। जसै फिल्म रिलिज भयो अदितिका फ्यान बढ्नुको सट्टा घटे। न उनको भूमिका मन पराइयो न त अभिनय मन पराइयो। त्यसमाथि कृले लगानी समेत उठाएन। यसरी पहिलो गाँसमै ढुङ्गा भेटेपछि अदिति मुम्बई फर्किइन्। त्यता पनि उनको खास उपलब्धि देखिएको थिएन, तर अहिले एउटा म्युजिक भिडियोमा काम गर्ने मौका पाएकी छिन्। मैं तेरा हो गयामा फिचरिङ भएकी छिन्। तर प्रश्न उही, अदिति म्युजिक भिडियोमै रम्छिन् कि फेरि फिल्मै खेल्छिन्? नेपाली चलचित्र अगाडि भारतीय चलचित्र नगरीमा सङ्घर्ष गरिरहेकी अदितिले त्यहाँका केही सर्ट चलचित्र र म्युजिक भिडियोमा काम गरेकी छिन्। मोडलिङ एजेन्सीको अनुबन्धनले मात्र नेपाल इन्डिया आउने जाने गरेकी हुँ, उनले थपिन्। म नेपाली नागरिक हुँ र मेरो पहिलो प्राथमिकता नेपाल र नेपाली चलचित्र रहनेछ। अनमोलको स्टारडम देखेर कृ खेलेको हो भन्ने अदितिलाई प्रश्न समेत राखिएको थियो। जवाफमा उनले अनमोलको स्टारडम भन्दा पनि स्क्रिप्ट र टिम उत्कृष्ट लागेकाले अभिनय गरेको बताइन्। अनमोलको कारणले चलचित्र खेल्ने भए ड्रिम्स पनि खेल्थेँ, बुढाथोकीले भनिन्। त्यति बेला स्कुल पढिरहेकी थिएँ, चलचित्र अभिनय गर्न मनासिब ठानिन। आफूले चाहे जस्तो कथावस्तु भयो भने चलेका नचलेका र नयाँ अनुहार जोसुकैसँग पनि काम गर्न तयार रहेको उनले सुनाए।